हेलो साथीहरू, नमस्ते, स्वागत छ फेरि पनि न्यू भिडियोमा। I hope तपाईँहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु भन्दा नि हल्का रुघा मर्की लाग्नु लागेको छ। सो अनि आज चाहिँ स्पेसली भन्नुपर्दाखेरि ह्याप्पी न्यू इयर। डिसेम्बर 31, 31 हो नि त अहिले। अनि सो भोलि चाहिँ न्यू इयर हुनेछ। अनि सो सबैजनालाई ह्याप्पी न्यू इयर भन्न चाहन्छु साथीहरू। अनि तपाईँहरूले सोचेको आँटेको सबै कुराहरू पुगोस्, अनि मैले चाहेको कुराहरू पनि सबै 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 पुगोस्, पुग्दैछ पनि, अनि पुग्दै जाओस्, अझै धेरै पुगोस्। यो साल यति पुग्यो भने अर्को साल अझ धेरै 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 पुगोस्। अनि पैसा पनि सधैँ देख्न पाऊँ साथीहरू।
हमको मारो, हमको जिंदा मत छोड़ो सालो।
अरे लास्टमा यो साल यस्तै नै
भयो साथीहरू, अर्को साल यसको डबल हुनुपर्छ ल।
अरे क्या। सो साथीहरू, अनि जाडो पनि बढेको छ एकदम, दिनदिनै दिनदिनै जाडो बढिरहेछ। जाडो बढो बढो भन्दा भन्दै फेरि जाडो पनि जान्छ क्या साथीहरू, होइन? अब एक महिना मात्रै छ नि त साथीहरू जाडो जानु चाहिँ। अनि त्यही हो साथीहरू। अनि पिटोनिया मेरो क्या साथीहरू, यहाँनिर फुल नि, ए हेर्न सक्नुहुन्छ तपाईँहरूको सबै, मैले हेरेको तपाईँहरूको नि टिकटकहरूतिर सबै देखेको, सबैजनाको फुलिसकेको छ साथीहरू। अनि मेरो चाहिँ के हो साथीहरू, के भएको छ हौ यहाँनिर हालत बेलात यस्तो। पिटोनिया मैले लिएको त यो त लगभग भइसक्यो त हौ एक महिना ज्यादा नै। सानो सानो लिएको थिएँ, अनि तर अहिले यत्रो यत्रो भएको छ। अनि किन यो कस्तो नसप्रेको हो कि के हो, मैले यो बुझ्नै सकिनँ साथीहरू। कमेन्ट गरिदिनु न ल। तर हुनु त यस्तो यस्तो हुनु चाहिँ हुँदैछ भर्खर भर्खर। अनि के हो यो, म अचम्म लाग्दैछ क्या, खै सप्रेको कि नसप्रेको भन्नु। यो कुनै चाहिँ फेरि सानो सानो, यो चाहिँ फेरि फुल्नु नै आँटिसक्यो। अनि यस्तो छ क्या साथीहरू। अनि मेरो ड्रागन फ्रुट साथीहरू, अर्को साल चाहिँ तिमी पनि अर्को साल चाहिँ फलेको देख्न पाऊँ ल ड्रागन फ्रुट। यत्रो छ, अर्को साल चाहिँ तपाईँहरूलाई म फलेको देखाउँछु ल साथीहरू, यहाँ झुप्पै झुप्पा फलेको ल। अनि साथीहरू यस्तै छ होइन। अनि सबैजनालाई धेरैभन्दा धेरै न्यु इयरको शुभकामना। अनि तपाईँहरूले चिताएको आँटेको सबै कुरा पुगोस् मेरो युट्युब फ्यामिलीहरूको। अनि मैले पनि चाहेको आँटेको सबै कुराहरू पुग्दै जाओस्, अझै पुगोस्। अनि त्यही मेरो यो कस्तो राम्रो फुल भएको कि साथीहरू, यहाँ हेर्नु न। वाह गोदावरी, वाह बास्ना कस्तो मिठो आउँछ ल। यस्तो भइसकेको छ साथीहरू, झुप्पै झुप्पा छ क्या फेरि, कति राम्रो नि, झुप्पै झुप्पा झुप्पै झुप्पा झुप्पा। यो पनि कति राम्रो भएको, यो चाहिँ मेरो माइले बहिनीले ल्याइदिनु भएको, कस्तो राम्रो भएको छ यो पनि। तर नाम चाहिँ थाहा छैन ल, नाम थाहा छैन। अनि मेरो लसुन बारी कता कता यतातिर दराम दराम हुँदैछ, यस्तो यस्तो हुँदैछ है। मेरो लसुन चाहिँ राम्रो पो आउँदैछ त साथीहरू, लसुन पनि। अनि यताको लसुन चाहिँ यो छिप्पिसकेको जस्तो छ कि साथीहरू यसको, तर किन यस्तो पहेँलो भएर आयो यस्तो साथीहरू? यस्तो पहेँलै हुन्छ कि के हो यो? के हो के हो खै। अनि यहाँनिर पनि छ टमाटर, टमाटरहरू छ। ल साथीहरू, चिया खानुपर्ने हुन्छ। अब के के गर्छु त्यो कता कता के के गर्छु आज म तपाईँहरूलाई सबै देखाउने छु। यता फेरि सिटी लाग्नु थाल्यो। बिहान उठ्यो, खाना बनायो, चिया बनायो, काम त यही हो नि त साथीहरू। छोरी मान्छेको काम चाहिँ यही हो क्या। बिहान उठ्यो, सरसफाइ गऱ्यो, खानाहरू बनाउनु थाल्यो। अनि नानी छ नि त, नानी भइसकेपछि चाहिँ अझ के भन्छ, नानी भइसकेपछि चाहिँ बिहानै उठ्नुपर्छ क्या साथीहरू। भने जस्तो चाहेको जस्तो केही हुँदैन। अब दिनदिनै अब अलिक ठुलो भएपछि चाहिँ अलिकति सजिलो हुन्छ कि, नानी भइसकेपछि चाहिँ अलिक गाह्रो त गाह्रै हुँदो रहेछ साथीहरू। कहीँ केही भने जस्तो लाउनु पाइँदैन, भने जस्तो केही गर्नु पाइँदैन, डुल्नु पाइँदैन, यस्तै छ साथीहरू। सो ल साथीहरू, म चाहिँ नुहाएर पनि घर सर बढालेर पनि सफासुफा गरेर सबै काम भ्याइसकेको। अनि काली अनि बहिनी आउँदैछ अरे क्या, दिदी र बहिनी आउँदैछ अरे। माथि गएको थियो नि त हिजो अस्तिको दिन। अनि काली बहिनी चाहिँ स्कुल एक्जाम छुट्टी भइसकेर बस्ने गरी आउँदैछ त्यो चाहिँ। अनि लिनु जानुपर्ने हुन्छ, उलाबारी आइसक्यो अरे। यहाँ कुखुरालाई पनि चारो दिँदैछ साथीहरू, अस्ति ल्याएको कुखुरा क्या, गिरिराज कुखुरा पुरै चारो खाँदैन साथीहरू, हगेर हैरान बनाउँछ। यहाँ चारो दिँदैछु, यत्रो यत्रो छ, अनुहारमै परेको छैन साथीहरू। चारो दिँदैछु यिनीहरूलाई। अनि मलाई चाहिँ यो सुपारी एकदम मनपर्छ क्या, काँचो। तर अस्ति नै काँचो सुपारी खाएको, रिङ्गटा चलेर झन्डै मरेँ, मार्दो रहेछ नि त।
खत्तम।
कति दह्रो हौ सुपारी पनि। लिन जानुपर्ने हुन्छ बहिनीलाई, लिएर आएर अनि दोकान पनि जानुपर्ने हुन्छ, काम छ मम्मीसँग। अनि मम्मीको त्यो मैले त्यो रक्सी पार्ने भाँडाहरू चाहिँ अब मम्मीले मलाई चलाऊ भन्नुभयो नि त, अनि पैसा देऊ भन्नुभएको छ। सो अनि म चाहिँ पैसा दिनु जाँदैछु साथीहरू दोकान, मम्मीको दोकान। अनि ल अहिले भेटौँ ल बहिनीहरू आएपछि। मेरो प्यारी बहिनी आई है, आई जातेले टाङदेखि साथीहरू।
फेरि क्यामेराको अगाडि सेवा गरिदिउँ।
सेवा भाग्यमानी हुनु, welcome छ तँलाई मेरो भ्लगमा।
आयो।
इङ्ग्लिस बोल्नु आर्टिस्ट क्या हो? खै कुन ए त मेरो साथीहरूले, साथीहरू लु कोसेली त कति धेरै आएछ ल, केरा, वाउ मन पराउँछ एकदम बहिनीले, हेल्थको लागि चाहिँ एकदम राम्रो हुन्छ। यो चाहिँ प्योर हो नि त, प्योर छ। अनि धनियाँ पनि रहेछ ल, कति राम्रो धनियाँ। ल धनियाँ चाहिँ कसकोमा त बहिनी?
I don't know.
Mummy, आमा, आमाले पठाइदिनु भएको पक्कै पनि हो। आमाले कहाँ हो? कहाँ अब आमाले पठाइदिनु भएको रहेछ। अनि यो चाहिँ दाल हो, दाल यो हाम्रो काकीले, मैले अघि भनिसकेँ, ए अघि नै भनिसकेको थियो मलाई दाल भनेर। ल ल साथीहरू, मेरो कोसेली आइसकेको छ फाइनली। वाउ। ल हामी चाहिँ दोकान जाँदैछौँ बहिनी र म। आऊ बहिनी, तिमीलाई धेरै स्वागत छ दमकमा।
के भन्नु अब, दमकमा स्वागत गर्दा ए thank you.
thank you भन्नु। ल अब चाहिँ हामी दोकान जाँदैछौँ साथीहरू। अब नानीहरू पनि आइपुगेन कि, अनि नानीलाई चाहिँ लगेको छ माथि दोकानमा, के अरे मेरो बुढाको स्टुडियोमा माथि हेर्नुको लागि जाँदैछ नि त। अनि कति बनाइसक्यो भनेर उनीहरू हेर्नु गएको छन् तिनजना। अनि आइपुगेनन् पर्खिँदा पनि, बहिनी चाहिँ आइपुग्यो। अनि हामी चाहिँ जाँदैछौँ दोकान साथीहरू। ल अब चाहिँ दोकानमै भेटौँ ल, बाई। पसल आइपुग्यौँ साथीहरू।
सालदाइकोमा दिएँ मैले।
बुवा खै आमै भित्र? नानीलाई त उता के अरे उसको बाउले माथि दोकानमा लगेको छ। बाउ र उसको भान्जा ए यो मामा तिनजना गएको छन् माथि दोकान। अनि म पर्खेको आएन क्या, अनि त्यही भएर अनि सजिलो पो भनेर हिँडेको। बहिनी पनि आइपुग्छ। अनि बस्न बहिनी, आमा यता टोइलेट गएको छिन्। ए माइली आई कतिखेर आउँछ अरे? भान्जा यहाँ आउनु, आउनु यहाँ आउनु त, यहाँ आउनु त, यहाँ आउनु भान्जा, आउनु आउनु। कति खुसी भइरहेछ त आज त। यहाँ आउनु त, आउनु, मान्दै छैन, आउनु। मम्मी नमस्ते अरे। नलिएको नानीलाई उसको बाउ र मामाले लगेर गए माथि। यो चाहिँ हाम्रो मम्मीले किन्नु भएको अरे। कस्तो राम्रो ल्याएछ तर चिटिक चिटिक परेको हौ, सानो जिउ दुख्छ भन्छ, उचाल्नु पनि सजिलो हुन्छ। लु राम्रो ल्याउनु भएछ मम्मीले। साथीहरू मम्मीले चाहिँ नयाँ किन्ने भन्दै हुनुहुन्छ नि त, अनि राम्रो पो लिएर आएछ मम्मीले चाहिँ, राम्रो ल्याउनु भएछ, सानो चिटिक्क परेको। यहाँ पनि यो पनि, यो त कति सानो ल्याउनु भयो।
यो पनि सानो।
ल रक्सी पार्नु क्या यो। अनि भाँडा चाहिँ साथीहरू यो मम्मीले फुसी चाहिँ यो ल्याउनु भएछ कि, यहाँ हेर्नु न यस्तो
लाग्यो, पैसा पुगेन अनि यस्तै ल्याएँ नि। सानो यो 10 किलो जाँड त्यस्तो भयो, पैसा पुगेन, लाज लाग्यो।
चिटिक्कै नै ल्याउनु भएछ, तर राम्रो ल्याउनु भएको छ। चिटिक्कै छ त, राम्रो छ त नि, म त राम्रो लाग्यो।
अनि ऊ यो यी
यी सानो सानो ए माटोको ल्याउनु भएको मम्मी?
अनि यो पानी भिजाएको रक्सी सोच्छ भनेर पैसा त पुगेन, 300।
कति मम्मी त्यो कसै हो?
यस्तै ल्यायो तिमी पनि।
म पनि यही ल्याउनु पर्यो भने।
ल्याऊ,
तपाईँले लिएको थाहा पाएको भए त म पनि ल्याउनु लाउँथेँ नि त।
300मा ल्याएको बजारबाट।
हो र?
जम्मा 5400 पर्यो।
किनभने यो राम्रो 5400 है।
सबैले गरी अब के ल्याउनु त सेट मिलेको भनेर लाज लाग्यो नि त।
ला अन्त
तिमी त्यत्रो फसी त नि 3600 पो भन्छ त हौ। अनि मेरो पालि सानो जोख्नु लाग्यो,
महँगो नि हो नि त। कति राम्रो, तर यो त चिटिक्क परेको नि।
10 किलो जाँड त्यत्रो भयो।
10 किलो गर्छ है, 10 किलो।
यो 10 किलो खुदी यो यति भयो।
अन्त 10 किलो। अनि खदिलो यो भनेपछि गहिरो खालको रहेछ यो।
यो 10 किलो खुदी हो,
यो गहिरो। ए अनि भइगयो त नि, 10 किलो नि हामी 8 केजी 9 केजी पकाउँछौँ, ठिकै हुन्छ।
10 किलो खुदी। 15 किलो कोदो पाक्छ होला जस्तो लाग्यो।
हुन्छ हुन्छ, पाक्दो रहेछ, हुन्छ पाक्दो रहेछ।
फसी चाहिँ तिमी जस्तै भ्याए।
एडिनाले ज्याकेट किनेकी अरे, बल किनेको अरे एडीले।
बुवालाई सेवा गर्दै, बुवालाई सेवा, सेवा, बुवालाई सेवा, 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 छिटो सेवा गरिदेऊ न बुवालाई सेवा हो।
ए सेवा सेवा गरिदेऊ एडी। हेर त ज्याकेट त कति चाहिँ फिटिङ किनिदिएको होला।
लु हुँदैन यस्तो त,
अलिकति ठुलो त चाहिन्छ क्या, अर्को वर्ष हुँदैन नि फेरि यो।
बिहे त हुँदैन। 6 महिनाको नानीले यस्तो के पाप गरेको नि छैन र लुगा। यो त हुँदैन, साटिहाल्नु यो त।
यो चाहिँ साट्नु लगाइहाल्ने बेला भयो।
आमामा, यसपालि मात्रै हुन्छ यो त। खै नानी,
अन्त यहाँ चाहिँ भोट माग्नु आउनु भएको अरे उहाँहरू चाहिँ। ल नमस्ते,
नानी नानु आयो मेरो नानीलाई।
भोट माग्नु आएको अरे उहाँहरू चाहिँ। ल ल नमस्ते, सेवा। ल
तपाईँहरू चाहिँ भोट माग्नु मात्रै आउनुहुन्छ, अरू बेला चाहिँ वास्ता गर्नुहुन्न। भाइ, भोट माग्नु मात्रै आउनुहुन्छ, अरू बेला चाहिँ वास्ता गर्नुहुन्न। हजुर।
नमस्ते नमस्ते।
क्रम सङ्ख्या 5।
ए
ल।
नमस्ते नमस्ते, माइली बहिनी पनि आइपुगे। ल साथीहरू हामी चाहिँ गयौँ, खायौँ थुक्पाहरू खायौँ मम्मीको दोकानमा, अनि लाग्यो है साथीहरू घरमा। अब हाम्रो कुखुराहरू पनि कता कता के के भइसक्यो, रात परिसक्यो, अब गएको घरमा भाइ बहिनी म नानी गयौँ। नयाँ ज्याकेट चाहिँ यो चाहिँ साट्ने बेला भयो क्या साथीहरू, छोटो रहेछ कि एकदम सानो क्या, त्यही भएर अनि एकदम सानो न सानो भयो, साट्नुपर्ने हुन्छ भोलितिर भोलि पर्सितिर। किन हाँस्दैछ यो एडी? खै हेर न आन्टीसँग हो। ल साथीहरू घर लागेको ल हामी चाहिँ, ल अर्को भिडियोमा भेटौँ ल।